घुमसुके रोड हिमालय परिवारद्वारा 2 महिना अघिदेखि लगातार रूपमा आफ्नो गाउँलाई सधैँ सफा राख्ने लक्ष्य राखेर हप्तामा आइतबार छुट्टीको दिन पारेर गाउँ सफाई अभियान जारी राखेको जानकारी प्राप्त भएको छ।
यहाँको यो प्रब्लम चाहिँ एकदमै फेरि त्यतिको चाहिँ देखिरहेको छु, किनभने चाहिँ माथि 2 नम्बर 3 नम्बर पर्छ कि त्यहाँबाट पुरा नालीबाट मैला बगेर आइरहेको छ। होइन, हामीलाई सफा गर्नु सम्भव पनि हुँदैन। रात दिन कति गर्दा पनि यो बगेर आएको आएकै आएको आएकै गर्छ। यसको लागि चाहिँ म चाहिँ कमिसनर 2 नम्बर 3 नम्बरलाई पनि रिक्वेस्ट गर्छु कि अलिक माथितिरहरू चाहिँ उहाँहरूले अलिक कन्ट्रोल है चेक गरिदिनुहोस्, अथवा माथि मैला फ्याँक्नेहरू छ भने बन्द गरिदिनु भयो भने राम्रो हुन्थ्यो। माथिकोहरूलाई पनि अलिक कन्सियस गराउनु पर्छ मैला।
सोम दोस्रो विभाग चियाबगान निवासी लोकेश सुब्बा उमेर 34 वर्ष 11 तारिक बिहान 8:30 देखि निखोज भएको छ। बाबा सानु सुब्बा, आमा इमाङ सुब्बाको अनुरोध छ, कसैले पनि लोकेश सुब्बालाई देखे वा भेटाए परिवार पक्षलाई सम्पर्क गरिदिने अपील गरेका छन्। भारतीय नेपाली सार्की समाज दार्जिलिङ महकुमा अन्तर्गत युवा एकाइको आयोजनामा गणेशग्राम, सिंहमारी पहिरोग्रस्त क्षेत्र साथै मोटर स्ट्यान्ड परिसरमा 600 भन्दा धेर विभिन्न प्रजातिका वृक्षारोपण गरियो।